कुन चिज हो जुन चिज चाहिँ केटी मान्छेले केटा मान्छेको खाना एकदम मन पराउँछन् कि बडीको पार्ट एकदमै उनीहरूलाई खुसी मिल्छ त्यो चिज खाएपछि?
खाना मन पराउँछ।
खाना मन पराउँछ, एकदम खान्छन् कि खाएपछि रमाउँछन् एकदम केटी मान्छे चाहिँ। खुसी मिल्छ तिनीहरूलाई। ल, कुन ठाउँमा चाहिँ केटा र केटी मान्छेको कपाल चाहिँ घुम्री परेको हुन्छ भनौँ न, कर्ली टाइपको हुन्छ कि?
कुन ठाउँ हो?
कपाल घुम्री परेको हुन्छ।
घुम्री भने के हो?
त्यो कुन ठाउँ हो जहाँ चाहिँ केटा र केटी मान्छेको कपाल घुम्री परेको हुन्छ?
कहाँ हो?
त्यो चाहिँ 30-35 मिनट गरिसकेपछि चाहिँ भयो म गर्दिनँ, मलाई वाक्क भयो भन्छन् होइन, तर केटी मान्छे चाहिँ होइन म अझै गर्छु, मलाई पुगेकै छैन भन्छन्, के होला?
मेकअप।
मेकअप होइन, सबै केटा मान्छेले मेकअप त गर्दैन नि।
अलिअलि गर्थ्यो। के गर्छ त?
के धेरै बुझ्नु भइसक्यो हो तपाईँहरू चाहिँ 20-30 मिनट पछि चाहिँ वाक्क भएर म सक्दिनँ, गले थाकेँ भन्छन् होइन, म गर्दिनँ भन्छन्, तर केटी मान्छेहरू चाहिँ जति गरे पनि म अझै गर्ने, मलाई पुगेकै छैन भन्छन्, के होला?
गफ।
होइन।
अनि
झगडा। कस्तो नेगेटिभ नेगेटिभ कुरा आइरहेछ होइन।
ओठमा ओठ मिलायो भने के हुन्छ? हेलो एन्ड नमस्ते दर्शकबिन, ओएस नेपालमा स्वागत छ। तपाईँले टाइटल र हाइलाइट्स हेरेर पनि केही कुरा अनुमान लगाइसक्नुभयो होला आज मैले के कुरा गरिरहेको छु र म कहाँ छु भनेर। हजुर, आज म बसन्तपुर आइसकेको छु र मसँग यहाँ केही रमाइला डर्टी क्वेसनहरू रहेका छन्। यहाँको अडियन्सको प्रतिक्रिया लिनेछौँ र यो भिडियो हेरेर तपाईँहरू पक्कै नहाँस्ने सायदै कम हुनुहुन्छ होला। आउनुहोस्, अडियन्सहरूले कस्तो रेस्पोन्स गर्नुहुन्छ। नमस्ते।
नमस्ते।
तपाईँहरू आफूलाई इन्ट्रोड्युस गरिदिनु न।
मेरो नाम रचना अधिकारी। सरिना घिमिरे। रबिना अधिकारी। रसिका अधिकारी।
ओके, मसँग यहाँ थोरै दिमाग खियाउने खालको क्वेसनहरू छ होइन, तपाईँहरूले मजाले सोचेर एन्सर दिनुपर्ने हुन्छ है त। ओके, ओठमा ओठ मिलायो भने के हुन्छ? ओठमा ओठ मिलायो भने के हुन्छ?
किस।
हुँदैन, अर्कै चिज हुन्छ।
ओठमा ओठ मिलायो भने के हुन्छ त?
के हुन्छ? के
चिपस्टिक सेयर हुन्छ।
कसरी हुन्छ?
ओठमा ओठ यसरी
हुँदैन। ओठमा ओठ मिलायो भने के हुन्छ होला?
ओठमा ओठ किस।
हुँदैन, के हुन्छ?
के हुन्छ?
यो जसले पनि किस हुन्छ त सिधै किन भन्छन्, अरू चिज पनि त हुन सक्छ नि त ओठमा ओठ मिलायो भने।
हामी त किस मात्र गर्छौँ ओठमा ओठ मिलाएर।
No idea. Mouth breathing.
मुख बन्द हुन्छ। ओठमा ओठ मिलायो
मिलाउनु भयो एकदम।
लिप मिलाउँदाखेरि आएन।
ओठ बन्द हुन्छ नि त। मुख बन्द हुन्छ कि टालिन्छ नि त। त्यो कुन ठाउँ हो जहाँ चाहिँ केटा र केटी मान्छेको कपाल घुम्री परेको हुन्छ?
कहाँ हो?
केटा र केटीको कपालै पुरै घुम्री नै परेको हुन्छ कि कुन ठाउँ हो त्यो चाहिँ?
खुट्टामा। एकछिन
सोच्नुहोस्, एकछिन दिमाग लगाउनु।
यस्तो नेगेटिभ सोच्ने मात्र हो होइन के हुन चाहिँ, होइन त्यो क्वेसनले त्यस्तो बुझ्ने मात्र हो कि। कहाँ होला?
तपाईँहरूले नेगेटिभ सोच्नुभएको एन्सर पोजिटिभ छ, अलि मिलाएर भन्नु।
के गरेर थाक्छ यार। चलेर यार मलाई।
यो नि
सपिङ। अर्को क्वेसन, त्यो कुन ठाउँ हो जुन ठाउँमा चाहिँ केटा र केटी मान्छेको कपाल चाहिँ घुम्री परेको हुन्छ भनौँ न, कर्ली टाइपको हुन्छ कि?
कुन ठाउँ हो?
केटीको कपाल घुम्री परेको हुन्छ।
घुम्री भने के हो?
कर्ली के?
हो।
साउथ अफ्रिका। हप्सीहरूको कपाल घुम्री परेको हुन्छ।
कुन ठाउँ? अफ्रिका।
साउथ अफ्रिका मिलाउनु। हप्सीहरूको कपाल घुङ्री परेको। ओके, अर्को है त, केटी मान्छेको महिलाको चाहिँ कुन बडी पार्ट चाहिँ, कुन शरीरको अङ्ग चाहिँ केटा मान्छेले खान्छ?
खान्छ?
खान्छ।
सोच दिमाग।
South Africa. कुन ठाउँ? अफ्रिका। South Africa. घुङ्री परेको। ओके, अर्को है त, केटी मान्छेको महिलाको चाहिँ कुन बडी पार्ट चाहिँ, कुन शरीरको अङ्ग चाहिँ केटा मान्छेले खान्छ? खान्छ।
कुन चिज हो जुन चिज चाहिँ केटा मान्छेले के केटी मान्छेको खान पायो भने चाहिँ एकदमै मजा आउँछ कि?
ल
पैसा।
हानिदिन्छ कि गऱ्यो। के हो के हो, नो आइडिया। भन यार मलाई, तिम्रो दिमाग लास्ट चल्छ।
के खान्छ?
सोच दिमाग। एकछिन फेरि क्वेसन भन्नु त।
त्यो कुन बडी पार्ट हो जुन चाहिँ केटा मान्छेले केटी मान्छेको खान्छ कि?
दिमाग होला।
दिमाग सही हो, मिलाउ।
सोच न केटा हो, आएन यो त।
दिमाग खानामा आउनु भने मजा आउँछ।
उल्टो भयो नि।
एकछिन फेरि क्वेसन भन्नु त, त्यो कुन बडी पार्ट हो जुन चाहिँ केटा मान्छेले केटी मान्छेको खान्छ कि? दिमाग। सही हो, मिलाउ। सोच न केटा हो, आएन यो त। दिमाग खानामा आउनु भने मजा उल्टो भयो नि।
अर्को है त, केटाहरू चाहिँ 30-35 मिनट गरिसकेपछि चाहिँ भयो म गर्दिनँ मलाई वाक्क भयो भन्छन् होइन, तर केटी मान्छे चाहिँ होइन म अझै गर्छु मलाई पुगेकै छैन भन्छन्, के होला?
मेकअप। मेकअप
होइन, सबै केटा मान्छेले मेकअप त गर्दैन नि।
अलिअलि गर्थ्यो। के गर्छ त?
के धेरै बुझ्नु भइसक्यो हो तपाईँहरूले?
होइन,
अब के आयो?
किन के हुन्छ? के गर्छ त? केटालाई के गर्न मनपर्छ? आफै भएर आएन।
के मनपर्छ?
पैसा खर्च गर्दा तर 30-35 मिनट्स किन? खान त सक्छ केटाले नि।
30-35 मिनटसम्म ननस्टप खान सक्छ।
सबै केटा डाइटमा हुन्छ नि त।
अर्को क्वेसन है त, केटाहरू चाहिँ 20-30 मिनट पछि चाहिँ वाक्क भएर म सक्दिनँ गले थाकेँ भन्छन् होइन, म गर्दिनँ भन्छन्, तर केटी मान्छेहरू चाहिँ जति गरे पनि म अझै गर्ने मलाई पुगेकै छैन भन्छन्, के होला?
गफ।
होइन।
अनि
झगडा।
कस्तो नेगेटिभ नेगेटिभ कुरा आइरहेछ होइन।
होइन, तपाईँहरूले नेगेटिभ सोच्नुभएको एन्सर पोजिटिभ छ, अलि मिलाएर भन्नु।
के गरेर थाक्छ यार।
सपिङ।
ओ
सपिङै बिर्स्यो हामीले।
हामी
अर्को क्वेसन है त, मान्छे
चलेर यार मलाई।
यो नि
सपिङ। अर्को क्वेसनको बडीमा नि हरदम जहिले पनि सदाबहार भिजिराख्ने पार्ट के हो? कुन अङ्ग चाहिँ कसरी भिजिराख्छ हात?
लेख्ने खुट्टा।
नन स्टप के जतिखेर पनि जति जहाँ तपाईँ जहाँ गए पनि त भिजिराखेको हुन्छ कि त्यो पार्ट चाहिँ। मान्छेको यस्तो बडी पार्टको नाम भन्नु होइन, जुन बडी पार्ट चाहिँ जति सदाबहार भिजिराखेको हुन्छ के। मान्छेको यस्तो बडी पार्टको नाम भन्नु होइन, जुन बडी पार्ट चाहिँ जति सदाबहार भिजिराखेको हुन्छ के। भिजिराखेको।
जिब्रो।
कस्तो मिलाउनु भयो ठ्याक्कै। चिज हो जुन चिज चाहिँ केटी मान्छेले केटा मान्छेको खाना एकदम मन पराउँछन् कि बडीको पार्ट एकदमै उनीहरूलाई खुसी मिल्छ त्यो चिज खाएपछि।
खाना मन पराउँछ।
खानु मन पराउँछ एकदम खान्छन् कि खाएपछि रमाउँछन् एकदम केटी मान्छे चाहिँ। खुसी मिल्छ तिनीहरूलाई।
ल त्यस्तो के चिज छ त? केटा मान्छेको रगत रगत रे। के हो त्यो? चुपी।
चुप्पी। चुप्पी भनेको
किस।
सोच्ने एकछिन।
सोचौँ न।
यस्तो कसरी थाहा हुनु पनि
मिठो हुन्छ अहिलेसम्म के त्यस्तो
त मैले भनिनँ होइन, जस खाँदाखेरि आनन्द आउँछ के, मजा आउँछ केटी मान्छेहरूलाई।
के खान्छ?
सोच न केटा हो, आएन यो त।
दिमाग खानामा आउनु भने मजा आउँछ।
उल्टो भयो नि।
के खान्छ त्यस्तो? खै पास खाएन।
दिमाग खाएपछि मजा आउँदैन। अर्को क्वेसन है त, इङ्ग्लिसमा नि ई पछि के आउँछ?
इङ्ग्लिसमा ई पछि एन होइन।
यो दुईटा कति तिनवटा मिल्यो है। Thank you so much.
Welcome.
ओठमा ओठ मिलायो भने के हुन्छ?
यस्तो क्वेसनको हो के हुन्छ होला सायद, के हुन्छ?
सोच्नुपर्छ।
थोरै सोच्नु।
हो, सायद होला, मुख बन्द हुन्छ।
मुख बन्द हुन्छ।
दिदी दाइ अस्ति पनि आउनुभएको थियो।
कुन ठाउँमा चाहिँ होइन केटा र केटी मान्छेको कपाल घुम्री परेको हुन्छ?
I think neck part. केटीको फेरि भन्नु त।
त्यो कुन ठाउँ हो होइन जुन ठाउँमा चाहिँ केटा र केटी मान्छेको कपाल घुङ्री परेको हुन्छ के, कर्ली हुन्छ?
कर्ली। थाहा भएन।
साउथ अफ्रिकामा हप्सीहरूको कपाल घुङ्री परेको हुन्छ।
सब थाहा रहेछ त।
अब अर्को है त, केटाहरू 30-35 मिनट पछि भयो अगाए म गर्दिनँ भन्छ होइन, तर केटी मान्छे चाहिँ जति गरे पनि म अझै गर्छु भनेर अगाउँदैनन् कि के होला?
अगाए भन्छ। रिया सोध्छस्? मलाई आउँदैन। अङ्कललाई आउँछ होला।
के भन्नु न?
क्वेसन।
है तपाईँहरू भन्नु पहिला एन्सर, उहाँतिर म एकछिनमा जान्छु।
ए खोइ थाहा भएन।
थाहा भएन।
सपिङ। ओठमा ओठ मिलायो भने के हुन्छ? एकछिन सोच्नु मजाले। ओठमा ओठ मिलायो भने
के हुन्छ? मलाई लाग्छ कुराहरू आउँछ।
होइन, अर्कै कुरा हुन्छ यहाँ।
ए एन्सर नि छ?
एन्सर छ। ओठमा ओठ मिलायो भने चाहिँ के हुन्छ?
किस हुन्छ। त्यो पनि हुँदैन।
हुँदैन।
के?
आएन। ओठ जोडिन्छ, टालिन्छ। ओठमा ओठ मिलायो भने के हुन्छ? बन्द हुन्छ।
बन्द हुन्छ।
ओके, अर्को है त, केटाहरू 30-35 मिनटपछि अगाउँछन् भयो भन्छन् होइन, तर केटी मान्छे चाहिँ जति गरे पनि अगाउँदैनन्, म अझै गर्ने भन्छन्, के होला?
खाने।
होइन, कहाँ 30-35 मिनटसम्म तपाईँ खाइराख्न सक्नुहुन्छ ननस्टप? अँ होइन, अलि मजाले सोच्नु।
30 मिनट मेकअप।
केटा मान्छे मेकअप गर्दैन होला सायद, कसैले गर्छन्?
तपाईँ पनि भन्नु न। 30-35 मिनटसम्म
गरेपछि भयो भनेर वाक्क हुन्छन्, अगाउँछन् होइन।
केटीहरू चाहिँ हुँदैन।
केटीहरू चाहिँ होइन म अझै गर्छु भन्छन् जति गरे पनि।
डान्स पनि होइन, कुराकानी गफसफ। थाहा भएन।
थाहा भएन, म भन्छु है त, सपिङ के। ओके, होइन, केटी मान्छे अगाउँदैनन् नि त।
बडी पनि हुनसक्छ।
ओके, अर्को क्वेसन है त, त्यो कुन ठाउँ हो जुन ठाउँमा चाहिँ केटा र केटी मान्छेको कपाल घुङ्री परेको हुन्छ के, यस्तो कर्ली टाइपको हुन्छ?
कुन ठाउँनिर?
टाउकोमा होला। होइन, त्यो कपाल कहाँ घुङ्री नै परेको हुन्छ कि क्या? टाउकोमा त सबैको कपाल घुङ्री परेको त हुँदैन नि त, कसैको स्ट्रेट पनि हुन्छ।
अन्त कति एकछिन रोक्नु है। कहाँ?
दुइटैकै।
यस्तोमा
होइन, कुन ठाउँमा भनिरहेको छु मैले, त्यो कुन ठाउँमा हो जुन ठाउँमा चाहिँ केटा र केटीको चाहिँ कपाल घुङ्री परेको हुन्छ के?
कहाँ हुन्छ होला? हामीहरूको नि छ अहिले घुम्री नै परेछ।
त्यो मैले भन्दिनँ। आएन। साउथ अफ्रिकामा हप्सीहरूको कपाल घुङ्री परेको हुन्छ नि त, मैले कुन ठाउँ भनिरहेको छु?
ए ठाउँ भन्दैन मैले।